तयारी रहिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु खेलाडी साथीहरू।
मिक्लाजुङ फुटबल प्रतियोगिता 2076, आयोजक सृजनशील युवा क्लब। र आज फाइनल खेल भिड्दैछ बेलबारी फुटबल क्लब भर्सेस लेटाङ्ग फुटबल क्लब। र फिफा एन्थमको लागि रेडी भइसकेका छन् दुवै टिमका खेलाडीहरू।
सेतो जर्सीमा र
र खेलाडीहरूको परिचय कार्यक्रम हुँदैछ।
हामी परिचयको कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। अतिथिज्यूहरूबाट खेलाडी परिचय पश्चात।
अफ छ यार। लामो प्रयास सिधै गोलकिपरलाई। आज प्रथम मिक्लाजुङ्ग गोल्ड कपको फाइनल बेलबारी भर्सेस लेटाङ भइरहेको छ। त्यहाँ भूषण सुब्बा त्यहाँ सिधै आउट भएको छ। मिसपास क्लियर गरिसकेको छ। त्यहाँ मौका हुन सक्छ लेटाङको लागि, मौका हुन सक्छ त्यहाँ। त्यहाँ भूषण सुब्बा बलमा पुगेको छ। राम्रो त्यहाँ ट्याकल गरिदिएको छ भूषण सुब्बाले। त्यहाँ कर्नर पाएको छ, पहिलो कर्नर। त्यहाँ अवसर हुन सक्छ लेटाङको लागि। लामो सिधै आउटमा परिणत भएको छ, तर त्यहाँ फेरि पनि कर्नर नै दिएको छ रेफ्रीले। यहाँ बलको सङ्केत, बल नभ राम्रो मौका यहाँ हुन सक्छ लेटाङको लागि, तर सिधै बाहिरिएको छ बल। आज कसले बाजी मार्ला, बेलबारी फुटबल क्लब या लेटाङ फुटबल क्लब? कमसे कमसे रूपमा यहाँ गेम भइरहेको छ। लामो प्रहार त्यहाँ रब भएको छ, रब दिएको छ रेफ्रीले।
लेलिन भाइ, ए हेमन्त भाइ, कहाँ छौ तिमी?
त्यहाँ लेटाङको लागि राम्रो अवसर हुन सक्छ। 12 नम्बर जसरी हाल्यो भने राम्रो, त्यहाँ राम्रो अवसर थियो त्यहाँ, तर सिधै बाहिरिएको छ बल। अवसर हुन सक्थ्यो त्यहाँ, तर सिधै बाहिरिएको छ बल। अवसर चुकेको छ लेटाङको लागि। लामो प्रहार किपरको,
गेम बग्यो।
सिधै बाहिरिएको छ बल।
मेरो गाउँ हो नि त यो। हतार भयो क्या, त्यही भएर ठिक्क टाइममा आइपुगेँ तपाईँ। फर्किँदा भोलि निक्लिन्छु। ल ल भाइ, ल ल। कति भएछ हेर्नुभयो
त्यहाँ अवसर हुन सक्थ्यो बेलबारीको लागि, तर त्यहाँ चुकेको छ बेलबारी।
लेलिन भाइ? यहाँ आएर हेर न, बसाउ।
लामो प्रहार,
पर दाइलाई पनि बोलाउनु भाइ, तिमी आऊ।
त्यहाँ अवसर हुन सक्थ्यो, तर त्यहाँ एम्पायरले त्यहाँ अफसाइडको सङ्केत गरिराख्नु भएको छ। लामो प्रहार किपरको, त्यहाँ रब भएको छ,
12,240।
लामो प्रहार, तर त्यहाँ राम्रो प्रहार हुन सक्थ्यो लेटाङको लागि, तर त्यहाँ मिसपास भएको छ। त्यहाँ राम्रो अवसर हुन सक्छ बेलबारीको लागि, तर त्यहाँ एकदमै लामो प्रहार लेटाङको लागि, त्यहाँ रब भएको छ।
12,100।
त्यहाँ मिसपास बेलबारीको लागि, त्यहाँ राम्रो पास छ त्यहाँ लेटाङको लागि, तर सिधै बाहिर छ बल।
होटल व्यवसाय मात्र होइन, त्यो मेरो साथीहरूले पनि काटेको छ। धरानतिर होटललाई मात्रै उठाइन,
त्यहाँ एकदमै फितलो आउट प्रहार गरेको छ भूषण सुब्बाले,
होटल
लामो प्रहार, फेरि पनि बाहिर छ बल।
होटल व्यवसाय कसले गर्दा हुन्छ
राम्रो त्यहाँ अवसर हुन सक्छ, तर क्लियर गरेको छ।
जसरी हुन्छ बुझाएर
त्यहाँ राम्रो अवसर हुन सक्छ लेटाङको लागि, राम्रो अवसर त्यहाँ राम्रो, तर त्यहाँ चुकेको छ लेटाङ। फितलो पास प्रहार, लामो प्रहार भूषण सुब्बाको, तर त्यहाँ मिसपास।
होइन। भेटार
फेरि पनि राम्रो त्यहाँ हुन सक्छ, तर मिसपास खेलेको छ लेटाङ फुटबल क्लब।
नामै लेखिदिने प्रत्येक त्यो भेटार अगाडि अनि नाम होइन, धरानबाट
राम्रो त्यहाँ लङ पास खेलेको छ, तर सिधै बाहिरेको छ। त्यहाँ सिधै बाहिरेको छ बल। लामो प्रहार गोलकिपरको,
के पानी कम छ
त्यो क्लियर गरिदिएको छ बेलबारी फुटबल क्लबले। राम्रो त्यहाँ हुन सक्छ, तर क्लियर गरेको छ 2 नम्बर जर्सीले बेलबारीको। आज घम्सा घम्सी गेम भइरहेको छ।
पालिका पनि। अनि फेरि होइन, धरान नलेख्नु होला, भेटार धनकुटा लेखिदिने, त्यो धनकुटै लेखिदिनु। साँगुरी गाउँपालिका, साँगुरी गढी गाउँपालिका। वरिपरि जङ्गल छ।
लामो प्रहार लेटाङको लागि, लामो प्रहार किपरको, सिधै बाहिरेको छ बल।
साँगुरी गढी गाउँपालिका भेटार।
फितलो त्यहाँ आउट हानेको छ।
बेलबारीले,
मिटिङमा त्यो अधिवेशन चौथो अधिवेशन आयो अरे, त्यसको लागि खै के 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 भन्दै म त हेरेँ हो।
सरी लेटाङले। त्यहाँ राम्रो थियो तर
वार्ड नम्बर कति अरे भाइ?
राम्रो त्यहाँ अवसर हुन सक्थ्यो, राम्रो त्यहाँ अवसर हुन सक्थ्यो, तर त्यहाँ क्लियर गरेको छ बेलबारीले। त्यहाँ अवसर चुकिरहेको छ लेटाङको लागि। राम्रो अवसरहरू खेर फालिरहेको छ लेटाङले। एकदमै
कहाँको लागि? कहाँ कहाँ काट्नु भएको छ? तलतिर होइन कि आहालेमा काट्नुपर्छ तल्लो गाउँमा।
लामो कर्नल क्लियर गरेको छ।
त्यही चार नम्बरको एरियामा।
त्यहाँ आज
पूर्वपट्टि जाने बाटोमा।
फित्तल साह्रै नै फित्तलो खेल पस्किरहेको छ लेटाङले।
त्यहाँ कुमार
त्यहाँ मिसपास बेलबारीको लागि,
School Himalaya private school, Himalaya private school.
त्यहाँ रब भएको छ,
ल ल ल ल ल।
त्यहाँ फल भएको छ। लामो प्रहार
अनि एउटा सुन्नु न बडा, लास्टमा धरान क्लासिक will Dharan,
सिधै किपरलाई,
classic will Dharan लास्टमा त्यो धरान सोरुम हो, बाइकको सोरुम हो।
त्यहाँ आउट गएको छ, आउट। राम्रो प्रहार तर त्यहाँ रोकिदिएको छ बेलबारीले। फेरि पनि कर्नल पाएको छ लेटाङ फुटबल क्लबले। आज राम्रो अवसरहरू लेटाङले गुमाइरहेको छ। लामो कर्नल त्यहाँ केही हुन सक्छ तर सिधै पोस्टमाथिबाट बाहिरिएको छ बल। त्यहाँ घाइते भएको लामो प्रहार गोलकिपरको।
8 नम्बर रहेछ कि बिगार्न आयो।
राम्रो त्यहाँ अवसर हुन सक्थ्यो तर त्यहाँ सिधै गोलकिपरको हातमा फित्तलो प्रहार लेटाङको। भूषण सुब्बाले बल क्लियर गरेको छ बेलबारी फुटबल क्लबको लागि।
ल ल ल के अरे? ल ल पाउँदैन
लामो त्यहाँ फल भएको छ।
बाई बाई, होमवर्क गर्नु है ल।
अझ धेरै राम्रो अवसरहरू पाइरहेको छ लेटाङ फुटबल क्लबले, तर सदुपयोग गर्न सकेको छैन। लामो प्रहार कर्नर सरी आउट लेटाङको लागि। राम्रो प्रहार त्यहाँ केही हुन सक्छ तर त्यहाँ सिधै बाहिरिएको छ बल। फेरि पनि कर्नल पाएको छ लेटाङ फुटबल क्लबले। राम्रो त्यहाँ तर सिधै बाहिरिएको छ। फितलो प्रहार, लामो प्रहार किपरको, तर त्यहाँ अफ भएको छ। राम्रो अवसर हुन सक्थ्यो तर त्यहाँ अफको सङ्केत रेफ्रीले दिइराख्नु भएको छ। त्यहाँ अवसर हुन सक्थ्यो तर सिधै गोलकिपरले आफ्नो कब्जामा लिइसकेको छ बल। लामो प्रहार गोलकिपरको, त्यहाँ बेलबारीको लागि अवसर तर त्यहाँ सिधै गोलकिपरको हातमा। त्यहाँ मिस पास थियो लेटाङको लागि। त्यहाँ अवसर हुन सक्छ लेटाङको लागि तर क्लियर गर्न राम्रो। त्यहाँ लामो प्रहार लेटाङको लागि क्लियर गरेको छ बेलबारी फुटबल क्लबले। त्यहाँ रफ भएको छ। आक्रामक खेल खेलिरहेको छ लेटाङले तर त्यहाँ सिधै गोलकिपरको हातमा बल। लामो राम्रो त्यहाँ सुनौलो अवसर हुन सक्छ त्यहाँ लेटाङको लागि। राम्रो तर त्यहाँ सिधै बाहिरिएको छ बल। 14 नम्बर जर्सीको प्रहार बाहिरिएको छ सिधै। लामो प्रहार भूषण सुब्बाको, त्यहाँ अवसर हुन सक्छ, केही हुन सक्छ त्यहाँ सिधै त्यहाँ पेनाल्टी दिएको छ एम्पायरले, सिधै त्यहाँ रफ थियो।
त्यहाँ कन्डिसन एकदमै खतरा हुन सक्छ, त्यहाँ केही हुन सक्ने। त्यहाँ एसिस्टेन्ट रेफ्रीसँग त्यहाँ सिधै किपरलाई येल्लो कार्ड देखाएको छ, लेटाङको किपरलाई येल्लो कार्ड, तर त्यहाँ फ्री किक दिनेछ एम्पायरले। अवसर राम्रो हुन सक्थ्यो बेलबारीको, त्यहाँ सम्भावना धेरै थियो, तर त्यहाँ सिधै पेनाल्टी दिनुपर्ने, तर रेखा बाहिर भएको कारणले त्यहाँ फ्री किक दिएको छ एम्पायरले। राम्रो अवसर हुन सक्छ यहाँ बेलबारीको लागि,
गोल छेउछाउ गरेर हटाउनु लाउनु न मान्छेलाई, कार्ड झुन्डाएर बोलिरहेछ।
राम्रो त्यहाँ मौका हुन सक्थ्यो, तर त्यहाँ बाहिर छ बल सिधै, त्यहाँ अवसर राम्रो हुन सक्थ्यो त्यहाँ, तर सदुपयोग गर्न सकेन बेलबारी फुटबल क्लबकोले। लामो प्रहार त्यहाँ आउट भएको छ, त्यहाँ के हुन सक्छ, तर सिधै किपरले आफ्नो कब्जामा लिएको छ बललाई। त्यहाँ भूषण सुब्बा बल लिएर अगाडि बढ्ने क्रममा त्यहाँ मिस, त्यहाँ सुनौलो अवसर हुन सक्छ फेरि पनि बेलबारीको लागि, बेलबारीको लागि आउट, थ्रोको मौका, लामो प्रहार बेलबारीको लागि, सरी लेटाङको लागि, तर सिधै बाहिरिएको छ बल। राम्रो अवसर हुन सक्छ 13 नम्बरको लागि बेलबारीको, तर त्यहाँ फितलो प्रहार बेलबारीको लागि। फेरि पनि त्यहाँ आउट, अवसर हुन सक्छ बेलबारीको लागि। त्यहाँ भूषण सुब्बा बलमा, त्यहाँ बेलबारीको लागि अवसर हुन सक्छ। 16 नम्बर जर्सी अगाडि बढेको छ, तर त्यहाँ फितलो प्रहार बेलबारीको लागि, ए सरी लेटाङको लागि। फेरि पनि बल अगाडि बढाउने राम्रो मौका, तर त्यहाँ कन्ट्रोल गर्न नसक्यो। त्यहाँ अवसर हुन सक्छ फेरि लेटाङको लागि, एकदम अवसर हुन सक्छ त्यहाँ बलको लागि, तर सिधै बाहिरिएको छ बललाई। एकदमै सुनौलो अवसरहरू गुमाइरहेछ आज दुवै टिमले, एकदमै सुनौलो अवसर थियो त्यहाँ। त्यहाँ एकदमै सुनौलो अवसरहरू गुमाइरहेछ दुवै टिमले। त्यहाँ फल भएको छ, लेटाङले हान्नेछ फल। सुनौलो मौका हुन सक्छ त्यहाँ, तर भूषण सुब्बाले बचाएको छ। त्यहाँ बाहिरिएको छ बल, थ्रो पाएको छ बेलबारी फुटबल क्लबले। अवसर हुन सक्छ फेरि लेटाङको लागि। बलमा किपर, लामो प्रहार लेटाङको लागि। त्यहाँ के हुने सम्भावना, त्यहाँ एम्परले त्यहाँ फल भएको अवसर राम्रो छ लेटाङको लागि, त्यहाँ फल पाएको छ, राम्रो अवसर हुन सक्छ लेटाङको लागि। अवसरहरू पाइरहेको छ दुवै टिमको तर्फबाट, तर अहिलेसम्म गोल हुन सकेको छैन दुवै टिमको तर्फबाट। राम्रो राम्रो अवसर पाए पनि चुकेको छ गोल गर्न दुवै टिम। राम्रो त्यो सिधै तर पोस्ट माथिबाट बाहिरिएको छ बल। लामो प्रहार किपरको, त्यहाँ सम्भावना हुन सक्छ।
त्यहाँ भूषण सुब्बा बलमा राम्रो त्यहाँ हुन सक्छ, तर त्यहाँ रफ गरिदिएको छ लेटाङको खेलाडीले। लामो प्रहार लेटाङ गोलतर्फबाट, तर सिधै गोलकिपरलाई लामो प्रहार बेलबारीको लागि। अवसर हुन सक्छ बेलबारीको लागि। राम्रो त्यहाँ अवसर बेलबारीको लागि, त्यहाँ अवसर हुन सक्छ बेलबारीको लागि। क्लियर गरेको छ, त्यहाँ रफ भएको छ। लामो प्रहार त्यहाँ भूषण सुब्बा थियो, तर त्यहाँ बल भेट्न सकेन भूषण सुब्बाले। फल भएको छ त्यहाँ। लामो प्रहार त्यहाँ अवसर हुन सक्छ, तर त्यहाँ सिधै गोलकिपरको हातमा। त्यहाँ मिसपास, त्यहाँ राम्रो हुन सक्छ त्यहाँ अवसर, त्यहाँ फेरि तल प्रहार। त्यहाँ पहिलो हाफको 2 मिनट टाइम थपिएको छ।
थप समय 2 मिनट।
त्यहाँ बेलबारी फुटबल टिमका खेलाडी घाइते भएको छ। अझ अवसरहरू राम्रो पाइरहेको छ दुवै टोलीका टिमहरूले, तर गोलको खाता भने खोल्न सकेको छैन। मिक्लाजुङ्ग गोल्डकप-२०७६ 5 गतेदेखि भएको खेल 12 गतेसम्म, 12 गते फाइनल भइरहेको छ। यहाँ फ्री किकको मौका हुन सक्छ, एकदमै राम्रो। बेलबारी फुटबल क्लबको लागि राम्रो फ्री किक मान्न सकिन्छ।
राम्रो भूषण सुब्बाको प्रहार तर बाहिरिएको छ सिधै पोस्ट माथिबाट। सुन्दर प्रहार थियो। लामो प्रहार गोलकिपरको। पहिलो हाफ टाइम अहिले सकिएको छ।
र फाइनल खेलको पहिलो हाफ सकिसकेको छ र केही क्षण पछाडि दोस्रो हाफ पत्र स्वास्थ्य स्वयंसेवक बबी राईज्यूलाई ग्रहण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
खेलको दोस्रो हाफ सुरु हुन लागेको छ। सबै खेलाडीहरू मैदान प्रवेश गरिसकेको छ।
र म यस प्रमाणपत्रमा लेखिएको सुनाउन गइरहेको छु। स्वास्थ्यका लागि खेल, राष्ट्रका लागि खेल, प्रथम मिक्लाजुङ गोल्ड कप फुटबल प्रतियोगिता 2076 प्रशंसा पत्र सृजनशील युवा क्लब मिक्लाजुङ समोराको आयोजनामा मिति 2076 वैशाख 5 गतेदेखि 2076 वैशाख 12 गतेसम्म सञ्चालित प्रथम मिक्लाजुङ्ग गोल्डकप प्रतियोगिता 2076 का लागि मिक्लाजुङ 4 निवासी श्री बबी राईज्यूलाई प्रतियोगिता अवधिभर मेडिकल सहयोग गर्नु भएकोमा यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै धन्यवाद।
दोस्रो हाफको खेल सुरु हुन गइरहेको छ। सम्पूर्ण खेलाडीहरू मैदान प्रवेश भइसकेको छ। यहाँ जानकारी गराउँदछु, पहिलो हाफसम्म गोलरहित बराबरी रहेको छ दुवै टिम र अब दोस्रो हाफको खेल सुरु भइसकेको छ। आज कसले बाजी मार्ने?
यो प्रशंसा पत्र प्रदान गरिएको छ।
लेटाङ्ग फुटबल क्लब या बेलबारी?
सचिव रामकुमार राई, प्रमुख अतिथि माननीय कुलप्रसाद साम्बा, प्रदेश नम्बर 1 नेपाल, अध्यक्ष नेमप्रकाश तामाङ विक्रम।
प्रथम मिक्लाजुङ्ग गोल्डकप प्रतियोगिता 2076 को प्रथम पुरस्कार 1,05,000 भने दोस्रो पुरस्कार 55,000।
र यो प्रशंसा पत्र वितरणका लागि म विशिष्ट अतिथि भक्तबहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु र अहिले प्रशंसा पत्र वितरण
आज 1,05,000 र 55,000 कसले बाजी मार्ला?
हामी बबी राईज्यूलाई। र यो सँगै खेल सुरु भइसकेको छ र हामी केही क्षणमा अन्य कार्यक्रमहरूलाई अगाडि बढाउनेछौँ।
यो अहिलेसम्म एकदमै अवसर त्यहाँ थियो तर सिधै गोल पोस्ट किपरले राम्रो त्यहाँ प्रहार थियो तर त्यहाँ चुकेको छ। त्यहाँ खेलाडी घाइते भएको एम्पायरले जानकारी गराउँदैछ। अझ अहिलेसम्म कुनै तर्फबाट पनि गोल हुन सकेको छैन। राम्रो अवसर पाए पनि। लामो प्रहार किपरको, राम्रो त्यहाँ अवसर हुन सक्छ बेलबारीको लागि। त्यहाँ राम्रो हुन सक्छ लेटाङको लागि। लामो प्रहार बेलबारीको तर मिसपास। राम्रो अवसर हुन सक्थ्यो त्यहाँ तर मिस गरेको छ। लामो प्रहार भूषण सुब्बाको, त्यहाँ अवसर हुन सक्छ लेटाङको लागि, ब्याकपास। त्यहाँ मिस, फेतिलो आउट। लामो प्रहार बेलबारीको लागि, त्यहाँ अवसर हुन सक्छ। जर्सी नम्बर 12 बलमा पुगेको छ, त्यहाँ थ्रो पाएको छ बेलबारीले। लामो प्रहार, त्यहाँ राम्रो हुन सक्छ बेलबारी फुटबल क्लबको लागि, तर त्यहाँ मिसपास। लामो प्रहार भूषण सुब्बा बलमा, मिसपास खेलिदिएको, तर त्यहाँ बेलबारी फुटबल क्लबको टिमले त्यहाँ बाहिरिएको छ बल। थ्रोको मौका लेटाङलाई। लामो प्रहार, लामो प्रहार बेलबारी फुटबल क्लबको लागि, तर त्यहाँ सिधै किपरको हातमा। त्यहाँ फल भएको छ। भूषण सुब्बाको प्रहार, मिसपास, त्यहाँ गोल अगाडि बढाउने क्रममा लेटाङ फुटबल क्लब राम्रो अवसर हुन सक्छ। त्यहाँ रफ भएको छ, त्यहाँ एम्पायरसँग केही भनाभन चलिरहेको छ खेलाडीहरूको बिच।
लेटाङको लागि अवसर हुन सक्छ, फ्रीकिक राम्रो अवसर हुन सक्छ लेटाङको लागि, खाता खोल्ने मौका यो नै हो लेटाङको राम्रो अवसर लेटाङको लागि राम्रो, तर सिधै किपरले आफ्नो कब्जामा लिएको छ बललाई। त्यहाँ घाइते बेलबारी फुटबल क्लबका खेलाडी घाइतेमा देख्न सकिन्छ। लामो प्रहार भूषण सुब्बाको, अवसर हुन सक्छ लेटाङ फुटबल क्लबको लागि, तर सिधै बचाइ गरेको छ, बचाइदिएको छ। लामो प्रहार बेलबारीको लागि, अवसर हुन सक्छ त्यहाँ बेलबारीको लागि, तर सिधै बल बाहिरेको छ। प्रथम मिक्लाजुङ्ग गोल्डकप-२०७६को आज 12 गते, वैशाख 12 गते फाइनल खेल भइरहेको चलिरहेको छ। यहाँ केही सम्भावना गोलको हुन सक्छ, तर त्यहाँ जर्सी नम्बर 11 को ढिलो लेटाङको लागि थ्रो, फेरि पनि थ्रो पाएको छ। त्यहाँ मिसबाल, त्यहाँ येल्लो जर्सी नम्बर 19लाई बेलबारीको लागि सिधै येल्लो कार्ड देखाइएको छ रेफ्रीले। त्यहाँ अवसर हुन सक्छ, मिस पास बेलबारीको लागि अवसर हुन सक्थ्यो, तर त्यहाँ दर्शकहरू एकदमै भरौभरा छ आजको खेलमा। एकदमै दर्शकहरूको यहाँ भिड देख्न सकिन्छ। प्रथम मिक्लाजुङ्ग गोल्डकप-२०७६ आज फाइनल। प्रथम पुरस्कार नगद रु 1,05,000 भने दोस्रो पुरस्कार 55,000 राशि रहेको छ। आज बेलबारी फुटबल क्लब र लेटाङ्ग फुटबल क्लब बीच फाइनल खेल भइरहेको छ। कसले प्रथम पुरस्कारको दाबीदारी बन्ने भने अहिलेसम्म खुलेको छैन, किनभने अहिले बराबरी छ गेम 0-0। दोस्रो हाफको टाइममा पनि बराबरी छ, खेल भइरहेको छ। राम्रो अवसर दुवै टोलीको टिमले पाए पनि गोल गर्न भने सकेको छैन अहिलेसम्म। अहिलेसम्मको नतिजा 0-0। राम्रो अवसर हुन सक्छ त्यहाँ बेलबारीको लागि। त्यहाँ अफको सङ्केत, त्यहाँ अफ भएको छ। यहाँ परिवर्तन, खेलाडी परिवर्तन हुँदैछ।
खेलाडी परिवर्तन, जर्सी नम्बर 2 इन र जर्सी नम्बर 8 बाहिर लेटाङ्ग फुटबल क्लबको तर्फबाट।
लामो प्रहार भूषण सुब्बाले क्लियर गरिसकेको छ, फेरि पनि क्लियर। त्यहाँ राम्रो अवसर हुन सक्छ, तर त्यहाँ लेटाङ्ग फुटबल क्लब चुकेको छ। लेटाङको थ्रो, बेलबारीको लागि थ्रो। त्यहाँ लामो प्रहार गोल किपरको, लामो प्रहार लेटाङको लागि। त्यहाँ ड्रप भएको छ। भूषण सुब्बाको लामो प्रहार, तर मिस पास। राम्रो त्यहाँ पास बेलबारीको लागि राम्रो अवसर हुन सक्छ त्यहाँ एकदमै, तर त्यहाँ मिस पास। अवसर हुन सक्छ बेलबारीको लागि फेरि पनि। राम्रो त्यहाँ केही हुन सक्छ। त्यहाँ भूषण सुब्बा रिसाइरहेको देख्न सकिन्छ। त्यहाँ एकदमै खेलाडी बिच रिसाइरहेको छ एम्पर। लामो प्रहार गोलकिपरको, त्यहाँ मिसपास थियो, त्यहाँ केही हुन सक्ने सम्भावना छ। यहाँ राम्रो त्यहाँ बचाउ गरेको छ जर्सी नम्बर 18ले। त्यहाँ कर्नल राम्रो त्यहाँ, तर सिधै बल शून्यमा गएको छ। राम्रो अवसर त्यहाँ, तर त्यहाँ क्लियर गरिसकेको छ बेलबारीले। त्यहाँ फितलो आउट, त्यहाँ भूषण सुब्बा आएको छ थ्रो हान्नु। लामो प्रहार भूषण सुब्बाको सिधै गोलकिपरलाई। राम्रो अवसर हुन सक्छ त्यहाँ लेटाङको लागि, फेरि पनि अवसर हुन सक्छ लेटाङकै लागि। त्यहाँ राम्रो, तर त्यहाँ सिधै किपरको हातमा सिधै गोल बल बाहिरिएको छ। त्यहाँ अवसर हुन सक्छ, तर सिधै किपरले क्लियर बल गरिदिएको छ लेटाङको तर्फबाट। आज दुवै टोलीको टिमबाट कुनै गोल पनि हुन सकेको छैन। अहिलेसम्मको नतिजा 0-0। आज लेटाङको लागि थ्रो राम्रो, त्यहाँ अवसर हुन सक्थ्यो, तर त्यहाँ भूषण सुब्बाको मिसपास।
लेटाङको अवसर हुन सक्छ त्यहाँ। त्यहाँ रब भएको छ।
पानी छ पानी दिनु न। एउटा छैन, अरू अरू नदिनु न रियलमा।
भूषण सुब्बाले हानेछ फल। त्यहाँ राम्रो अवसर हुन सक्छ बेलबारीको लागि, अवसर हुन सक्छ बेलबारीको लागि। त्यहाँ अगाडि बल लिएर तर त्यहाँ मिस कन्ट्रोल गर्न सकेको छैन। लामो प्रहार लेटाङको लागि, त्यहाँ अवसर हुन सक्छ लेटाङको लागि। एकदमै सुन्दर गोल लागेको छ लेटाङ फुटबल क्लबको तर्फबाट। जर्सी नम्बर 2 ले सुन्दर प्रहार,
लेटाङको तर्फबाट गोल भएको छ र लेटाङको तर्फबाट जर्सी नम्बर 2 का खेलाडीले उत्कृष्ट गोल गर्न सफल
राम्रो प्रहार मान्न सकिन्छ। एकदमै राम्रो उत्कृष्ट गोल गर्न सफल,
र यो सँगै लेटाङ फुटबल क्लब एक गोलले अग्रता।
एकदमै सुन्दर प्रहार गरेको छ जर्सी नम्बर 2 ले लेटाङको तर्फबाट। राम्रो प्रहार मान्न सकिन्छ। अहिलेसम्मको नतिजा 1-0 को अग्रता। खेलको दोस्रो हाफमा गोल भएको छ। पहिलो हाफ गोल रहित बराबरी। राम्रो प्रहार हुन सक्छ त्यहाँ, तर चुकेको छ। लामो प्रहार लेटाङको तर्फबाट, गोलकिपर अगाडि बल बढाउने क्रम, त्यहाँ फल गरिदिएको छ जर्सी नम्बर 14 ले। सुन्दर त्यहाँ अवसर हुन सक्छ बेलबारीको लागि, अवसर पाएको छ बेलबारीको लागि, फ्री किकको लागि। त्यहाँ बेलबारीको लागि अवसर हुन सक्छ, किनभने नजिककै यार्डबाट हान्दैछ फ्री किक। राम्रो प्रहार थियो त्यहाँ भूषण सुब्बाको।
आज फाइनल खेल दर्शकहरूको भरोभरा यहाँ खेल मैदानमा छ। एकदम उत्साहजनक खेल हेरिरहेको छ दर्शकहरू। आफ्नो टिमको तर्फबाट एकदमै हुटिङ पनि हानिरहेको यहाँ देख्न सकिन्छ, गरिरहेको देख्न सकिन्छ। उत्साह छाएको छ लेटाङको फुटबल टिमका दर्शकहरूले, किनभने एक गोल लगाइसकेको छ लेटाङले। आजको लगभग प्रथम मिक्लाजुङ्ग गोल्ड कपको उपाधि लेटाङकै कब्जामा रहने। लामो प्रहार त्यहाँ मिसपास भएको छ। त्यहाँ फेरि पनि अवसर हुन सक्थ्यो तर त्यहाँ चुकेको छ लेटाङ, मिसपास। दोस्रो हाफको पनि 2 मिनट थप टाइम गरेको छ, मात्र 2 मिनट टाइम थप गरिएको छ आजको फाइनल खेलमा।
थप समय 2 मिनट।
थुप्रै चान्सहरू पाए पनि दुवै टोलीका टिमबाट गोल हुन सकेको त्यहाँ अवसर हुन सक्छ, अवसर हुन सक्छ। त्यहाँ भूषण सुब्बा बलमा पुगेको थियो तर त्यहाँ मिस गरेको छ बेलबारीको लागि। त्यहाँ फेरि पनि अवसर हुन सक्छ, त्यहाँ अवसर हुन सक्छ बेलबारीको लागि। त्यहाँ रफको सङ्केत रेफ्रीले गरिरहेको छ। आजको खेल एकदमै घम्सा घम्सी रूपमा भइरहेको छ। प्रथम मिक्लाजुङ्ग गोल्ड कपको फाइनल खेल आज लेटाङ भर्सेस बेलबारी। फेरि पनि यहाँ मौका हुन सक्छ लेटाङको लागि, तर पनि मुभ केही बनेको छैन। एकदमै लामो पास बेलबारीको लागि। आजको खेल लेटाङले प्रथम मिक्लाजुङ्ग गोल्ड कपको फाइनल खेल जितेको छ।
र आजको फाइनल खेल सकिसकेको छ। लेटाङ फुटबल क्लब 1 गोलले मिक्लाजुङ फुटबल प्रतियोगिता प्रथम मिक्लाजुङ गोल्ड कपको विजेता र यसैले फाइनल सकिसकेको छ।
एकदमै घम्सा घम्सी रूप भए पनि लेटाङ र बेलबारी, तर बेलबारीले जित्न सकेन। बेलबारी खेलमा गोल रहित लेटाङले 1-0 को अग्रता लिँदै फाइनल जितेको हात पारेको छ लेटाङले।
र हामी केही क्षणमै पुरस्कार वितरणको कार्यक्रम पनि राख्नेछौँ र अहिलेको लागि भने हामी प्रशंसा पत्र लिइदिनु हुनका लागि
सम्पूर्ण दर्शकहरूलाई तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। हाम्रो अलमिक्स नेपाललाई भन्न चाहन्छौँ, किनभने हामी विभिन्न भिडियोहरू लिँदै ल्याउँछौँ।
समाजसेवी युवा बुद्धिजीवी मिक्लाजुङ 4का शङ्कर भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु र प्रशंसा पत्र वितरणका लागि म आजका प्रमुख अतिथिज्यूबाट यो प्रशंसा पत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामी यस्तै फुटबलको भए चाहे विभिन्न भिडियोहरू तपाईँहरूमाझ ल्याउँछौँ र त्यसैले हाम्रो भिडियो हेरेर कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु नभुल्नुहोला भन्दै आजको यो प्रथम मिक्लाजुङ्ग गोल्ड कपबाट हामी बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते, जय नेपाल।